उद्योगी व्यवसायीहरूले लकडाउनको मोडालिटी परिवर्तन गरी स्वास्थ्य सुरक्षा अपनाई सबै क्षेत्रलाई खोल्नुपर्ने बताएका छन्। लामो समय लकडाउन हुँदा श्रमिक र उद्योगी व्यवसायी सबै समस्यामा परेकाले अब उद्योग व्यवसाय खोल्नुको विकल्प नरहेकोमा सबै क्षेत्रका उद्योगी व्यवसायीहरू एकमत देखिएका छन्। उनीहरूले सबैभन्दा पहिला साना तथा मझौला उद्योग र पसल व्यवसायलाई सञ्चालन गर्न सकिने, यातायातका साधनहरूलाई पनि पहिलो प्राथमिकतामा राखेर खोल्नुपर्ने, होटल व्यवसायलाई क्रमशः सञ्चालन गर्नुपर्ने गरी चरणबद्ध र योजनाबद्ध रूपमा सबै क्षेत्रलाई खोल्नुपर्ने बताएका छन्। उद्योगी व्यवसायीहरूले लामो समय लकडाउन भएका कारण हरेक वस्तु तथा सेवा अत्यावश्यक भइसकेकाले तत्काल खोलेर आर्थिक जनजीवनलाई सहज बनाउनु पर्नेमा जोड दिएका हुन्। उत्पादनमूलक उद्योगलाई खोल्ने तर यातायात र पसलहरूलाई नखोल्ने हो भने कुनै अर्थ नहुने भएकाले सबै क्षेत्रलाई प्राथमिकतामा राखेर न्यूनतम स्वास्थ्य सुरक्षाका विधिहरू अपनाई खोल्ने व्यवस्था गर्नुपर्ने उद्योगी व्यवसायीहरूले बताएका छन्। उद्योग वाणिज्य महासंघका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सबैभन्दा पहिला साना तथा मझौला व्यवसायहरू सञ्चालनमा आउनुपर्ने बताए। उनले साना तथा मझौला किसिमका उद्योग व्यवसायमा सबैभन्दा बढी रोजगारी रहेकाले त्यस क्षेत्रलाई महत्व दिई सञ्चालन गर्नुपर्ने बताए। उनले यातायातको क्षेत्रलाई पनि पहिलो चरणमा नै सञ्चालन गर्नुपर्ने बताए। त्यस्तै सेवा क्षेत्रमा पनि बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीलाई पूर्ण रूपमा चलाउने र होटल व्यवसायलाई पनि प्यारामिटर बनाएर सञ्चालन गर्नुपर्ने बताए। त्यसपछि मात्रै समग्र अर्थतन्त्रलाई सामान्यीकरण गर्दै जानुपर्ने उनले बताए।
अब सर्वप्रथम पहिला चाहिँ साना व्यवसायहरू चाहिँ सञ्चालनमा आउनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। जस्तो अहिले यहाँलाई भनौँ, हरेक जिल्लाको जिल्ला उद्योग वाणिज्य सङ्घको चाहिँ तर्फबाट पनि जुन साना मझौला उद्योगहरूलाई चाहिँ तुरुन्तै भन्नाले सञ्चालन गर्नुपर्यो भन्ने चाहिँ आवाज पनि आइरहेको चाहिँ छ। त्यसले चाहिँ के गर्छ भने त्यसले चाहिँ एउटा चाहिँ लोकल लेभलमा चाहिँ रोजगारी जुन पाइराख्यो रोजगारी पनि कन्टिन्यू गर्छ। अनि त्यसले चाहिँ भन्नाले एउटा चाहिँ जनजीवनलाई चाहिँ एउटा सामान्यीकरण पनि चाहिँ गरेको चाहिँ हुन्छ। र भोलि जस्तो यहाँलाई चाहिँ भनौँ, जस्तो नेपाल सरकारले जस्तो ट्याक्सकै कुराहरू चाहिँ गरेको छ, त्यसले चाहिँ जस्तो इकोनोमिक एक्टिभिटीमा चाहिँ भन्नाले यो पनि गराउने चाहिँ हुन्छ होइन। त्यसले गर्दाखेरि नम्बर 1 साना व्यवसायहरू चाहिँ सुरु गर्नु पर्यो, जुन व्यवसायले चाहिँ एउटा चाहिँ साना जुन एउटा चाहिँ रोजगारी चाहिँ गर्ने, स्वरोजगार गर्ने र सानो व्यवसायीहरू जस्तो तुरुन्तै भन्नाले चाहिँ गराउन सक्ने हुन्छ। त्यसै गरेर चाहिँ जस्तो अब यसमा चाहिँ के पनि पर्छ भने जस्तो एयर ट्रान्सपोर्टको चाहिँ कुराहरू चाहिँ छ, जस्तो यातायातको चाहिँ कुराहरू चाहिँ छ, यो पनि एउटा चाहिँ प्यारामिटर चाहिँ बनाएर चाहिँ ऊ चाहिँ गराउनुपर्छ, ताकि एउटा चाहिँ बेसिक लेभलको इन्टरनल चाहिँ भन्नाले चाहिँ मान्छेहरूको यातायातबाट चाहिँ जुन आउने जाने चाहिँ ऊ पनि चाहिँ हुन सकोस् प्यारामिटर बनाएर। त्यसै गरेर दोस्रो नम्बरमा चाहिँ वास्तवमा सेवा क्षेत्रको चाहिँ कुराहरू चाहिँ भनौँ, जस्तो सेवा क्षेत्रको चाहिँ कुरा गर्दाखेरि जस्तो अहिले ब्याङ्क फाइनेन्सहरू इन्सुरेन्सहरू लिमिटेड चाहिँ मात्रै चाहिँ भन्नाले चलाएको अवस्था छ। यो ब्याङ्क फाइनेन्स इन्सुरेन्सहरू अब जस्तो पनि भन्नाले जस्तो एकदम फुल फ्लेजमा चाहिँ चलाउनु पर्यो। त्यस्तै गरेर यो सेवा क्षेत्रको कुरा गर्दाखेरि जस्तो होटल रेस्टुरेन्टको चाहिँ चिजहरू चाहिँ छ, तिनीहरू पनि भन्नाले अहिले टोटल्ली बन्द भएको चाहिँ अवस्था छ। त्यसमा पनि तपाईँको चाहिँ क्रमशः तिनीहरूको चाहिँ क्यापेसिटीमा एउटा चाहिँ प्यारामिटर चाहिँ बनाएर जस्तो चाहिँ भनौँ न कुन क्यापेसिटी सपोज 1000जनाको चाहिँ क्यापेसिटी चाहिँ छ भने त्यो चाहिँ भनौँ न प्रोग्रामहरू चाहिँ गर्ने, अथवा 100जनाको चाहिँ भन्नाले चाहिँ रेस्टुरेन्टको चाहिँ क्यापेसिटी छ भने त्यसको चाहिँ कति गर्ने, 50% गर्ने अथवा 25% चाहिँ गर्ने अथवा कति चाहिँ गर्ने, क्रमशः वास्तवमा यो सेवा क्षेत्रको पनि भन्नाले नम्बर 2 मा चाहिँ सेवा क्षेत्रलाई चाहिँ सुरु गर्नुपर्छ। त्यसै गरेर अनि तेस्रो नम्बरमा वास्तवमा ओभरअल इकोनोमीमै भन्नाले यो सबै चाहिँ एउटा नर्मलाइज गरेर अगाडि चाहिँ बढ्नुपर्छ।
होटल संघ नेपालकी अध्यक्ष सृजना राणाले होटल क्षेत्रमा ब्याङ्क्वेट बाहेकका सेवा सुचारू गर्न सकिने बताइन्। उनले स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर होटल तथा रेस्टुरेन्टहरूलाई सञ्चालन गर्न सकिने बताइन्। होटल तथा रेस्टुरेन्टहरूलाई कसरी सेवा दिनुपर्छ भन्ने विषयमा होटल संघले गृह कार्य गरी मापदण्ड तयार पारिसकेको बताइन्।
रुम र रेस्टुरेन्टमा कस्टमर आउँदाखेरि उसको अराइभलदेखि डिपार्चरसम्म कसरी हामीले चाहिँ उसलाई अस्योरेन्स दिन सक्छौँ कि ऊ सुरक्षित छ भनेर। अब अस्योरेन्स भनेर ग्यारेन्टी त हामीले गर्न कहिले पनि सक्दैनौँ, तर प्रिकसन्स के के गर्ने भनेर भन्दाखेरि अब अहिले रेजिस्ट्रेसन गर्दाखेरि पनि हामीले चाहिँ नि अनलाइनमा नै रेजिस्ट्रेसन गर्ने, धेरै कुराहरू। अब रेस्टुरेन्टमा चाहिँ तपाईँको टेबल एउटा एउटा टेबल छोडेर बस्ने, buffet is not the right thing, silver service चाहिँ गर्नु चाहिँ is more safety. उनीहरू आउने बित्तिकै एउटा उनीहरूको टेम्परेचर, ह्यान्ड सेनिटाइजर, त्यो गर्ने, डिस्टेन्स मेन्टेन गर्ने, अल these थिङ्सहरू हाम्रो एउटा रिपोर्टै तयार भइसकेको छ। सो तपाईँलाई म एकचोटि सेयर पनि गरौँला, हाम्रो रिपोर्टमा के छ त्यो पनि तपाईँले हेर्नुहोस्। तर हाम्रो चाहिँ तय भइसकेको छ कसरी चाहिँ नि रुममा बस्ने गेस्टहरू र रेस्टुरेन्टमा आउने गेस्टहरूलाई चाहिँ हामीले कस्तो किसिमको प्रिकसन लिन पर्छ, त्यो चाहिँ नि होमवर्क भइसकेको छ।
नाडा अटोमोबाइल्स एसोसिएसनका अध्यक्ष कृष्ण प्रसाद दुलालले सबै क्षेत्रमा स्वास्थ्य सुरक्षाका आधारभूत विधिहरू अपनाई खोल्नुपर्ने बताए। उनले सरकारलाई आफूहरूले कसरी सावधानी अपनाउन सकिन्छ भन्ने विषयमा 16वटा बुँदामा लिखित सुझाव दिइसकेको बताए। उनले कार्यालय जाँदा खाजा तथा खाना बोकेर जाने, अनलाइनबाट मात्रै कारोबार गर्ने, कुनै वस्तु पन्जा तथा मास्क लगाएर छुने, सेनिटाइजरको प्रयोग अधिकतम गर्ने, अफिसमा एसी नचलाउने तथा गोदाममा 3 दिनसम्म सामग्री राखेर मात्रै बिक्री गर्ने व्यवस्था मिलाउने गरी सञ्चालन गर्न सकिने बताए।
कार्यालय जाँदाखेरि सबैले आफ्नो आफ्नो खानाहरू बोकेरै जाने हैन, बाहिर किनेर नखाने, पैसाहरूको कारोबार भन्दा पनि अनलाइनको कारोबार गर्ने हैन, कुनै पनि वस्तु छुँदाखेरि मास्क लाएर मात्रै छुने, पन्जा लाएर मात्रै छुने हैन, सङ्क्रमणबाट बच्नका लागि खोक्नु पर्दाखेरि मुख छोपेर खोक्ने हैन। त्यसपछि अब जुन स्पेयर पार्ट्सको पसलहरू छ, सोरुमहरू छ, त्यसमा अलिक परैबाट कुरा गर्ने, नजिकसम्म नपुग्ने, सेनिटाइजरको व्यवस्थापन गर्ने, सेनिटाइजर र मोबाइल चलाउँदाखेरि फेरि सेनिटाइजर गर्ने, कम्प्युटरको अधिकतम प्रयोग गर्ने हैन, स्पेयर पार्ट्सहरू चलाउँदाखेरि पन्जा लगाएर चलाउने, जुन ठाउँबाट निकालेको छ त्यहीँ राख्ने र प्रत्येक दिन पन्जालाई चाहिँ डिस्पोजेबल गर्ने र नयाँ फेरि सुरुवात गर्ने, एसीको प्रयोग नगर्ने अफिसहरूमा, सकेसम्म आँखा नाक कान मुख नछुने र कसैसँग पनि हात नमिलाउने। त्यसरी नै हामीले अरू घरमा लगेका खानेकुराहरूलाई धोएर मात्रै खाने हैन, कपडाहरू दिनभर काम गरेका कपडाहरू धोएर सुकाउने, घरभित्र एकैचोटि नलाने, वर्कसप अफिसहरूमा चाहिँ सकेसम्म आलो पालो गरेर बस्ने, सबैजना एक ठाउँमा नबस्ने, निजी सवारी साधनलाई सेनिटाइजर गर्ने, हामीले यस्ता यस्ता नियम सकेसम्म 3 दिनसम्म गोदाममा स्टक राखेर मात्रै स्पेयर पार्ट्सको कारोबार गर्ने, वर्कसपबाट दिने सेवा त्यहीँबाट आउन जान सक्ने व्यवस्था मिलाउने र काममा जाने सबैलाई टाढैबाट यो चाहिँ थर्मोमिटरले चाहिँ चेक गर्ने र विक्रेता उपभोक्ता दुवैले साथमा सेनिटाइजर साथमा राख्ने, विक्रेताहरूले र वर्कसपहरूले अगाडि ढोकामा नै सेनिटाइजर राख्ने व्यवस्था गर्नुपर्नेछ भनेर यी विभिन्न खालका 16वटा सुझावहरू हामीले एउटा चाहिँ गाइड बनाएर, स्वास्थ्य गाइड बनाएर हस्तान्तरण गरेका छौँ।
यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले यातायात क्षेत्रमा काम गर्ने मजदुरलाई स्वास्थ्य सुरक्षा सम्बन्धी सामग्री उपलब्ध गराएर यातायात क्षेत्रलाई पहिलो चरणमा खोल्नुपर्ने बताए। अर्थतन्त्रको रक्त सञ्चार नै यातायात क्षेत्र भएकोले अग्रपंक्तिमा राखेर यसलाई सुचारू गर्नुपर्ने उनले बताए।
अब यत्तिकै गाडी बस्ने सक्न पनि सक्दैन कि सरकारले मजदुर व्यवसायलाई ठुलै ढङ्गबाट प्याकेज दिनु पर्यो, होइन भने अन्य क्षेत्र निजी क्षेत्र चाहिँ खोल्छौँ, दोकान खोल्छौँ, पसल खोल्छौँ भनेर मात्रै। मैले त बार बार भनेको छु, यातायात भनेको रक्त सञ्चार हो। त्यो रक्त सञ्चार र आर्थिकलाई चलायमान गराउन, देशको अर्थतन्त्रलाई चलायमान गराउन यातायात क्षेत्रलाई अत्यन्त के भन्छ अग्रपङ्क्तिमा राखेर सरकारले चाहिँ होमवर्क गर्नुपर्छ भन्ने सुझाव दिएका छौँ। त्यो सुझाव राम्रो ढङ्गबाट सरकारले ल्यायो भने र त्यो चाहिँ सोसियल डिस्टेन्सलाई पनि हेर्ने र त्यो लगानी र त्यहाँका काम गर्ने कामदार मजदुर कर्मचारीहरूको सुरक्षाका स्वास्थ्य सुरक्षाका वातावरण ल्यायो भने हामी गाडी चलाउँछौँ भन्नेमा हामी छौँ। तर त्यो नल्याइकन त्यत्तिकै गाडी चलाऊ भनेको भरमा, हच्चमा गाडी जाऊ भनेको भरमा गाडी जान सक्ने कन्डिसन छैन।